घुँडा छोपी लाउँथे, अहिलेका तरुनीले घुँडा देखाउँछन्। तरुनी तनेरी, तरुनी तनेरी, अहिलेका तरुनीले अरूको पहिरो छन्।
अहिलेका तन्नेरीले नाबालिका खोज्छन्,
यस्ता भ्रष्ट तरुनीलाई लानुपर्छ राँची।
यस्ता कुन्यात भएकालाई दिनुपर्छ फाँसी।
तरुनी तनेरी, तरुनी तनेरी।
ल हजुर, ताजा ताजा जेरी आयो हजुर, पुरा नमकलाल जेरी आयो हजुर, मिठालालको पसलमा आयो हजुर, जेरी आयो हजुर। जेरी आयो हजुर। अरे हजुर अब भन्नुहोस्, बस्नुहोस् न, अहिले दिइहाल्छु हजुर, यहाँ पकाइरहेको छु हजुर, एकछिन। ल हजुर, कतिवटा हजुर?
तिनटा दिनुहोस्, तिनटा मलाई।
तिनवटा हजुर। ल्याइहालेँ हजुर। ए भाइ, दोस्रा प्लेटले त। ल बुवा हजुर, जेरी ताजा ताजा ल्याएछु हजुर, खानुहोस् हजुर।
ए भाइ,
हजुर आइहाल्यो हजुर।
यो के यस्तो?
के भयो बुवा, के भयो?
यो मिठो हुनुपर्ने, यो नुनिलो ल्याएको छ, के ल्याएको यस्तो? जिलेबी त स्वादिष्ट हुनुपर्छ, मिठो हुनुपर्छ।
अरे हामी भन्दैछु बुवा, अब चिनी हालेको खायो भने के हुन्छ?
हजुर।
सुगर लाग्छ। अब तपाईँको उमेर ढल्किसकेछ। नेपालमा धेरै आदमीलाई अहिले के छ? सुगर छ। उहीमारे हामीले दोस्रो व्यापार के गरेछु भने अब जेरीमा हामी नुन हालेछु। नुन रोग सुन्नु भएछ?
सुने छैन।
त यो भनेको दोस्रो व्यापार। नुन हाल्यो भने नुन रोग लाग्दैन, चिनी हाल्यो भने सुगर रोग लाग्छ। त व्यापार गर्नुपर्छ नि हजुर, उसैले हामीले नुन हालेर बनाएछु।
खोइ भएन, यस्तो त स्वाद पनि छैन, विश्वासको खान्न म त यो पैसा पनि दिन्न, म खाँदैन खान्न। यस्तो व्यापार हुन्छ यो?
अरे बुवा कुरा सुन्नुहोस् न बुवा हाम्रो। अरे यार कस्तो मान्छेहरू आउँछ यार।
ए भाइ चिया ल्याउनु त।
अरे पक्नुहोस् न हजुर, कति हतार गर्नुभएछ, चिया उम्लिनु त पर्यो हजुर। हल्ला हजुर, ल्याए हजुर, ल्याए, एक मिनट है। किन चिन्ता मान्नुहुन्छ हजुर, खानुहोस् हजुर मजाले।
ठिक छ। के हो यस्तो यो? ओ भाइ यहाँ आउनु।
के भयो हजुर?
यो के हो यो? चिनी हाल्नु भने किन नुन हालिरह्यो?
कुरा सही हो हजुर।
यो क्यान्सल गरिदिनु, यो हुँदैन चिया।
सुन्नुहोस् न हो हाम्रो कुरा, हामी भन्दैछु। अब पहिले सुरुमा यार हामीसँग सुन्नुहोस्, अब दुधमा चिनी हालेर चिया बनायो भने त्यो खायो भने के हुन्छ?
ल ल ल सुनाउनु सुनाउनु के भन्नु?
ग्यास्ट्रिक।
ग्यास्ट्रिक हुन्छ। हो हो।
अब चियामा दुध चियापत्ती र नुन हाल्यो भने नुनास्टिक भएको थाहा छ कहिले? छैन नि। त्यही भएर हामी नेपाली सबैलाई के छ, दुधमा चिनी चियापत्ती हालेर खाने चलन छ, ग्यास्ट्रिक हुन्छ। अब हामीले दुध चियापत्ती नुन हालेछु, नुन हाल्यो भने नुनास्टिक हुँदैन। त्यसैले तपाईँहरूको हेल्थको लागि राम्रो बनाएको हजुर, यसलाई भनिन्छ नयाँ व्यापार। तपाईँहरूलाई कहाँ थाहा छ हजुर, यो भर्खर त हामी सुरु गरेछौँ हजुर। खाएर हेर्नुहोस्, तपाईँहरूलाई कुनै दिन ग्यास्ट्रिक भयो भने मलाई भन्नुहोस्, पैसा पुरै रिटर्न गरिदिन्छ। यो मिठालाल यादवको बोली हो हजुर।
बोली
ल खानुहोस् हजुर।
हुँदैन यस्तो यस्तो चिया हामी खाँदैन। यो नुन हालेर चिया खान्छ त कसैले त भन्नु त? भने के चिया बनाएको यस्तो यो? ए खाँदैन लानु। ए यस्तो यो व्यापार राम्रो गर्ने रहेछ। भने
अरे हजुर कति सम्झाएछु हजुर।
हामीलाई चाहिँदैन यस्तो, पैसा पनि दिँदैनौँ हामी, एक रुपियाँ पनि दिँदैनौँ।
अरे बस्नुहोस् न हजुर, अरे बस्नु।
यस्तो चियामा नआउने हामी।
हे भगवान, यो हाम्रो यो दिमाग हो कि यस्तो, यो हामीलाई के भएछ? कहिले कवाडी गर्यो त्यही घाटा, कहिले जुत्ता पोलिस त्यही घाटा, कहिले पदम त्यही घाटा, कहिले पानीपुरी त्यही घाटा। अब हुँदा हुँदा यो मिठाई पसल खोलेछु, साला मेरो त के भएछ, दशा लागेछ यार। कमरिया करे लपालप ललिपप लागे यो मिठाईलाल यादवले मिठाई त बढिया बनाएछ। यो पनि ठिक छ। फेरि यिनीहरू आएछ। अरे बाप रे बाप। अरे भाइ, यो आदमी राखेर खाने ठाउँमा यो कहाँ राखेको यहाँ?
के हुन्न दाइ, एकैछिन हो।
ना ना ना, यस्तो हुँदैन, यसलाई भुइँमा राख्ने हो। यहाँ बसेर खाने ठाउँ हो यो। ल बसिहाल्नुहोस् त, यो मिलाउनुहोस् यता। बसिहाल्नुहोस्,
ल ल हुन्छ।
बस्नुहोस् भाइ। अरे ओ चार्ली, चार्ली हो कि खार्ली हो यार? हाँ भाइ, बोल्दैन यो गोङ्गा। ए बाङ्जी, के राखिदिउँ?
के के छ?
अब मिठाई मिठाई छ, यो मिठाईलाल यादवको पसलमा अरू के हुन्छ?
हुन्छ, दुईटा मिठाई ल्याइदिनु न, दुईटा मिठाई ल्याइदिनु न।
ए भाइ, तल बसिहाल। अब दुईटा मिठाई, कस्तो मिठाई ल्याइदिउँ?
जस्तो भए नि हुन्छ, लड्डु ल्याइदिनु, लड्डु।
दुईटा लड्डु। कस्तो भन्छ यो बहिनी। ल ठिक छ। यो के गरेछ यो भाइ? बदमासी गर्छ एकदम। ल लिगा, तिम्रो दुईटा लड्डु, दुईजना बाँडेर खाऊ।
ए भाइ यहाँ
भन्नुहोस् भन्नुहोस्।
यो के हालेको? नुन हालेको कि चिनी हालेको?
यो मिठाईमा तपाईँलाई कस्तो लाग्यो?
नुन हालेर ल्याएछ, चिनी हाल्ने कि नुन हाल्ने? हामी तपाईँको पसलमा कहिले आउँदैन।
नुन हाले।
हिँड चार्ली, आऊ आऊ चार्ली आऊ।
ल मेरो कुरै सुनेको छैन यिनीहरू।
भयो भयो, आउँदैन हामी गयौँ।
ए भाइ, बदमासी गर्छ। उता गइहाल,
आऊ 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 जाऊ आऊ आऊ जाऊ जाऊ
उता गइहाल। ए तेरो सामान छ यो, तेरो सामान लिएर जा।
जाऊ आऊ आऊ। भगवान्, यस्तोको पसलमा आउने।
हामीले ठिक गरेछौँ, यिनीहरूलाई हामीले सबक सिकाएछ नुन हालेर। अब त के गर्ने हजुर, अब चिनी महँगो छ हजुर, नुन त हाल्नु पर्यो। ठिक छ, सुगर लाग्नुभन्दा त ल ठिक छ, तर यिनीहरूलाई बहुत बढिया गरेछौँ हामीले। मजा आएछ हामीलाई, दिल खुस भएछ। वाह।
यो बुढा पनि कहाँ गएको होला? घरमा आएको पनि यत्रो 4-5 दिन भइसक्यो, मलाई वास्तै गर्दैन, घरमा पनि कहिले बस्दैन। एकचोटि मुखिया बालाई भेटेर आउनु पर्ला।
तरकारी त साह्रै बिग्रेछ भन्नु।
नमस्ते मुखिया बा।
कायदा साथ के छ यो मान्छे? मुख्य बात नि नभनिहाले भए हुन्थ्यो कि?
हुन्छ नि हजुर, हजुरको मर्जी। अनि के भन्नु त हजुरलाई?
राजा भनौँ भनौँ भने रिसाउँथ्यो होला। सिम किनेपछि तिमीले मलाई किन फोन गरेनौ?
राजाले पैसा त दिनुभयो, फोन नम्बर त दिनु भएन नि, कसरी फोन गर्नु त हजुरलाई?
कायदा साथको छ यो मान्छे, ठुक्क मेरो बुद्धि। Sorry sorry. अनि लाउरेलाई फकायो त? चारीलाई खोज्न सहरमा अब हामी कहिले जाने?
खोइ राजा, साइलाले तिमी र म सहरतिर चार्लीलाई खोज्न जाउँ भन्दै हुनुहुन्थ्यो, के गरौँ?
कायदा साथकी छ यो मान्छे, के कुरा गरे साइली? झन् तिमी र म मिलेर सहर जाउँला भनेको, त्यति आफ्नो लोग्नेलाई तिमी फकाउन पनि सकिनौ। फेरि आजभोलि त अधिकार महिलाकै बढिसक्यो अरे।
हेर्नुहोस् न राजा, हजुर भन्नुहुन्छ नि विदेशबाट आएको यत्रो दिन भइसक्यो, मलाई त केही वास्तै गर्नुहुन्न, अरू कुनै केटीसँग लागेको छ कि? मलाई त शङ्का पो लाग्न थाल्यो।
आ साइली, टेन्सन नमान, तिमीलाई म माया गरिहाल्छु नि। यो बुढेसकालमा तिमीलाई म कहाँ भेटौँ कहाँ देखाउँ जस्तो भइरहेछ।
के बुढेसकाल हुनु नि राजा, हजुरले नै भन्नुभएको होइन बुढेसकालमा रमाउनु पर्छ भनेर।
रमाउनु त हो नि यो बुढेसकालमा, फेरि यही बेला तिम्रो बुढो आइपुग्यो। अब 2-4 वर्षको लागि फकाइ फुलाइ गरेर विदेश पठाइदेऊ न, हुन्न?
त्यही कुरा सुनाउनुलाई हजुरलाई भेट्न आएँ कि नि।
साइली, तेरो बुढी आइ, नम्बर ल्याऊ, नम्बर ल्याऊ तिम्रो।
98 13 25 25 50। ल गएँ है म।
होइन ए बुढा, को केटीसँग कुरो गर्दै हुनुहुन्थ्यो? म आउनु बित्तिकै गएँ त।
ए कोही पनि होइन, कोही होइन। खेतमा काम गर्ने मान्छे पाइन्छ कि भनेर खोज्न आएकी रहेछ।
अब काम गर्ने मान्छे को पाउनु? काम गर्ने मान्छे सबै विदेशमा गएका छन्, यहाँ पाइँदैन भनेर भनेर पठाइदिएँ।
होइन ए बुढा, हाम्रो छोरो चाहिँ कता गएछ नि? बिहानदेखि घरमा आएकै छैन, मोबाइल पनि अफ छ, के भएको?
जहाँसुकै जाओस् त्यो पाजी, त्यो अब काम लाग्दैन। त्यत्रो पैसा खर्च गरेर पढ्न पठाएँ, सारा पैसा उडाइदियो, त्यस कारण त्यसको नामै नलिऊ। त्यो नालायक, त्यो पाजी, त्यो गधा हो त्यो, बुझ्यौ?
होइन हजुर, यसरी गाली गर्नु हुँदैन, मायाले फकाएर सम्झाउनु पर्छ, नत्र झन् बिग्रिन्छन् छोराछोरीहरू।
बुढी खेतराहरूलाई चिया नास्ता खुवाएर आएको हो, हेर अब हामीलाई पनि त भोक लाग्यो नि, ल हिँड जाउँ हिँड।
बस्दा बस्दा पनि झ्याउ लाउने है, झ्याउ लाउँछ। अब चार्ली के गर्ने होला त हामी? चार्ली के गर्ने होला त भनिदेऊ न, भनिदेऊ न चार्ली, के गर्ने? सोच्दैछौ? ए ल ल, अब के गर्ने होला? कहाँ जाने? म पनि जान्छु। ल ल।
एकछिन उभिनु है म।
हेलो।
ए साइली, ए अहिले तिम्रो घरमा को को छन्?
हजुर। अँ बाउ छोरी खै बिहानदेखि नै घरमा आएकै छैन, म एक्लै छु यहाँ बारीमा काम गर्दैछु।
एकछिन मेरो घर आऊ नि त।
भेट्नु त मलाई पनि मन थियो नि हजुर, फेरि मुखिनी आमा आउनुभयो भने नराम्रो सोच्नुहुन्छ होला।
मेरो श्रीमती र छोराहरू अहिले बजारतिर गएका छन्। आउँदिन आउँदिन, बेलुका मात्रै आउँछन्। तिमीसँग मलाई कस्तो भेट्न मन लागेको छ।
ए ल ल हजुर, म आइहाल्छु तुरुन्तै।
ल ल ल, छिटो आऊ है मेरी साइली।
हस्।
मेरो गर्लफ्रेन्डलाई भेट्न आएको यो इयरफोन लिएर, तिमी मेरो इयरफोन चोर्ने, मेरो बाउको चोरेर ल्याएको यहाँ मैले।
जाऊ। ओ भाइ के हो, हर्न बजाएको सुनेन? ओइ तँलाई मैले यहाँ बाटामा नआइज भनेको नि, कति हर्न भन्नु अलिक भाइ यसरी हिँड्नु त नहुने नि भाइ, हर्न बजाएको सुन्नुपर्छ नि, यस्तो इयरफोन लाउनु हुन्न नि। ल भाइ ल यता ल, यसरी हिँड्नु हुन्न नि भाइ, यता यता बाटो यता यता।
छैन, जाउँ हामी। उठ उठ।
तरुनी तनेरी।